चोकदेखि बरपिपल चोकदेखि 50 मिटर पूर्वपट्टि चाहिँ दुईजना भाइहरूले बेल्चाले पन्साउँदै अनि बालुवा छरेर राख्दै गरेको देखेँ। र यो त बडो राम्रो होइन, यो तपाईँलाई पेटी फुटपाथ होइन, यो त हाइवे हो, यहाँ हेभी इक्विपमेन्टहरू कुद्छ, कुनै पनि बेला यो चाहिँ जान सक्छ, के हो यो तपाईँ डिजाइन यस्तै छ? मैले त्यो यस्तै छ, मैले ल्याउँछु भने उहाँहरूले माग्नु भएको तपाईँ तुरन्त काम रोक्नुहोस्, मैले नगरपालिका काम रोकाएँ। मैले तुरन्तै डीलाई फोन गरेँ, जिल्ला चाहिँ प्राधिकारी कार्यालयलाई। अनि त्यस्तो मेरो छ, त्यसको चाहिँ त्यसलाई बगत व्यवस्थित गर्ने, त्यसलाई थिचनेस पुर्याउने, रोलिङ गर्ने, पानी छ्याप्ने व्यवस्थित गर्ने छ, कहाँ त्यस्तो हुन्छ भने त्यो त आउनु भोलि आउनुहोस् भनेपछि उहाँ भोलिपल्टै आएर सबै हेरिसकेपछि अहिले मैले काम रोकेकै हो।
मेयर साहब, अस्ति इन्टरलकको विषयमा यो बेलाका नौको रामपुर स्थित इन्टरलकको विषयमा अलिकति त विवाद देखिएको जस्तो भयो, किनभने चुनाव अगाडि त काम सुरु भएको थियो र चुनाव अगाडि निर्वाचन अगाडि चाहिँ काम सुरु भयो र पछि फेरि देख्दाखेरि तपाईँले पछि हेर्नु जानु भइसक्यो अरे। त्यो सामाजिक सञ्जालमा पनि अलिकति के के बवन्डर मचिएको जस्तो देखिएको थियो, खासमा कुरा के होला?
धन्यवाद छ यहाँलाई, बेलका नगरीमा हार्दिक स्वागत पनि छ। यो इन्टरलकको बारेमा मात्रै होइन, बेलुका भइगरेका सबै 2082-83का कार्यक्रमहरू भर्खर सुरु छन्। 4 वर्षपछि स्थानीय निर्वाचन तोकिएको र भदौ 23 र 24को जुन चाहिँ आन्दोलनबाट परिस्थिति समय परिस्थितिलाई चाहिँ नि धेरै कुराहरू अन्यलित पनि थियो। त्यो बिचमा हामीले भएका योजनाहरूलाई सन्तुलन गरेर लान सकिरहेका थिएनौँ। बिचमा निर्वाचन तोकिएका कारण धेरै कुराहरू रहेका थिए। यसै क्रममा चाहिँ नि बेलुका नगरपालिकाको वडा नम्बर 9 को रामपुर बजार, जहाँ त्यसलाई हामीले त्यसलाई ब्युटी बजारलाई एउटा राम्रो चाहिँ नि बनाउने क्रममा इन्टरलक हाल्ने कार्यक्रम राखियो र प्रदेशको बजेट आइसकेपछि स्थानीय तहसँग समन्वय गरेर काम गरिनुपर्छ पहिलो कुनै पनि योजनाहरू, किन त्यसको भोलि फाइनल हामीले गर्नुपर्ने भएकाले त्यो पनि बाँकी नै थियो। त्यो गरेन भन्ने होइन, तर हामीले काम गरेर राम्रो काम गरोस् भन्ने अब चुनावभन्दा अगाडि आयो, तर चुनावभन्दा अगाडि काम गर्ने ढिलामा आयो, तर ठ्याक्कै त्यो माहौल बन्यो, त्यो एउटा राजनीतिक मुद्दा बन्यो, त्यसो होइन थियो, त्यो नियमित काम भएकाले त्यसै क्रममा चाहिँ नि जुन रोडको जुन लेभल थियो त्यसलाई वास नगरिकन उहाँहरूले चाहिँ सर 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 लक राख्ने काम भयो। अब चुनाव अगाडि मैले बोलिराख्दा या चुनाव इस्यु हुन्छ भन्ने पनि थियो, त्यो मलाई हेरेको थिएँ मैले, तर चुनाव पछाडि निर्धारण सक्ने बित्तिकै भोलिपल्टै म गएर हेरेँ, हेरेर मैले त्यसको चाहिँ एस्टिमेट डिजाइनहरू मागेँ, ठेकेदारसँग कुरा गरेँ र यसको प्राविधिक विशेष गरेर उनीहरूको प्राविधिक हाम्रो चाहिँ नि सम्बन्धित निकायसँग मैले कुरा गर्दै गर्दाखेरि त्यो चाहिँ ठेकेदारले अलिकति अनकान गरे जस्तो गर्यो, किन साइड पेटीको साइड पेटी कन्ट्याक्ट हुँदो रहेछ। मेरो साहब यो डिजाइन यस्तै छ। मैले हेर्दै गर्दा कस्तो देखेँ भने ठ्याक्कै त्यहाँ यो नगर के अरे मेन आम के अरे उसले अहिले जनप्रतिनिधिपट्टि आस्था मर्दै गरेको नेगेटिभली नकारात्मक सोच हुने कारण यही हो। हामीले अनुमान गरेनौँ, हेर्दैनौँ, अहिले विकास पनि चाहिएको छ, त्यसमा विकासलाई पनि हामीले क्वालिटी दिनुपर्छ भन्ने कुरा हो। तर विकास चाहियो भने जे मन लाग्यो त्यो गर्न दिनु हुँदैन। हामीले चाहिँ म त्यहाँ के काम गरेको थिएँ, सबैलाई खुसी भयो, रामपुर बजार कति राम्रो हुने, कति सफा हुने भयो, इन्टर लाग्ने भने त्यो भयो। तर यहाँ अहिले पनि हेर्दा के पिच एकपट्टि अनि साइडमा जुन हामीले इन्टर गरेका छौँ त्यो बिचमा खाडल छ, भनेपछि बिचमा पानी जम्ने अवस्था देखियो नि त। अनि बजारको सुन्दरीकरण त्यो होइन, किन हामीले इन्टरलक राख्नु साटो हो, यसलाई ढलाइ गरेर आरसी गरेर हामी चाहिँ अगाडिपट्टि चाहिँ हाम्रो जो पेटी छ, नाला छ, नाला लान्थ्यौँ नि त, त्यो होइन। त्यो भएको त्यसलाई राम्रो गर्नको लागि हामी इन्टरलक राखेको भने कमसेकम त्यो पानी जम्नु हुँदैन। भने त्यो हिसाबले प्राविधिक दृष्टिकोणले बोलाएर हिजो नै आएर उहाँहरूले त्यो समस्या हल गर्नुभएको छ। त्यो पानीलाई पनि व्यवस्थित गरेर नालामा काट्ने र त्यसको
सो यदि तपाईँले काम नरोक्नु भएको भए, त्यहाँ अनुगमन नगर्नु भएको भए चाहिँ त्यो हिजै सकिन्थ्यो काम।
त्यो हुन्थ्यो, सबै लगभग हिजै सबै सकिन्थ्यो, यो सबै उहाँहरूले प्रश्न पुर्याइसक्नुहुन्थ्यो। त्यसलाई हामीले रोकिकन त्यसलाई अझ निकालेर अझ अगाडिको दुई साइड दुई तिन चारवटा ब्लक चाहिँ साइड निकालेर त्यसलाई नाला बनाउने र त्यसलाई चाहिँ व्यवस्थित लाने कुरामा उहाँहरूले चाहिँ एग्री गर्नुभएको छ। अब उहाँहरूले पनि भन्नुभयो अलिक छिटो हतारमा चुनावमा कसरी गर्नु
स्थानीय सरकारसँग चाहिँ किन समन्वय नगरेका रहेछन्, केही बुझ्नुभयो?
भने यो चाहिँ यस्तो के हो भने अब प्रदेश सरकारले आएर दियो, जिल्ला प्राधिकरणले आएर दियो, हामीसँग प्राविधिक पनि युज नहुने भन्ने उहाँहरूलाई, तर उहाँहरूलाई थाहा थियो कि स्थानीय सरकारसँग समन्वय गरेर काम गर्नुपर्ने थियो। तर अब चुनाव आयो, अब छिटो छिटो काम गर्नुपर्ने पनि भएको होला के थियो। तर हामीले भन्यौँ उहाँहरूलाई पछि चाहिँ हामी आउँथ्यौँ नै, काम हुँदै थियो आउँथ्यौँ, किन त्यसको अनुगमन पनि स्थानीय सरकारले गर्छ भन्ने हो। तर चुनाव भएका कारणले हाम्रो आफ्नो हिसाबले ठेकेदार पनि आएनन् र पेटी कन्ट्र्याक्टरले काम गरिरहेको अवस्था छ। ठेकेदार आफै पनि नआएर उनले अर्कोलाई काम दिएका छन् र त्यो भएका कारणले पनि यसलाई हामीले निगरानी त्यति मात्रै होइन, अलि
त्यो एग्रिमेन्ट अनुसार चाहिँ त्यो जुन तपाईँले भन्नुभयो त्यो स्ट्यान्डर्डमै एग्रिमेन्ट भएको रहेछ, किन भएको रहेछ?
होइन, त्यो स्टारमा थिएन। जुन हामीले भन्यौँ त्यसलाई कमसेकम त्यसको लेभलिङ गर्नुपर्ने, त्यसलाई चाहिँ रोलर गरेर व्यवस्थित गर्नुपर्ने र भोलि त्यो चाहिँ एउटा फुटपाथ मात्रै होइन थियो, त्यो चाहिँ कस्तो भने हाइवेमा जोडिएको भएकाले अब त्यसलाई चाहिँ हेभी इक्विपमेन्ट गर्ने कुद्छ नि त, त्यो कुनै बेला त्यसलाई त त्यो वेट थाम्ने सक्ने व्यवस्था बनाउनुपर्छ। त्यो हिसाबले नै भएको हुनाले उहाँहरूले अलिकति चाहिँ अब त्यो प्राविधिक ठेकेदारहरूले के हुन्छ छिटो मिठो काम गरेर हिँड्ने पनि हुन्छ, ठेकेदार काम त्यो पनि हो। तर उहाँहरूलाई त्यो जानकारी नभएर पनि होला भन्ने लाग्यो। त्यो दिन चाहिँ उहाँले के भन्नु, हामी पहिले चाहिँ हामीले मिसिन राखेका थियौँ, त्यो गरिरहेको थियौँ, रोलर लगाइरहेको थियौँ। त्यो दिन चाहिँ हामीले अब यहाँ काम पऱ्यो गाइड लगाएका थियौँ, मेरो सब जाँदा चाहिँ त्यो नभएको अवस्थामा परेछ भन्ने खालको स्वीकारेर अहिले फेरि जति बाँकी थियो त्यो गरेर यसलाई सुरु गर्नुभएको छ।
ए, त्यो जुन अब भइसकेको काम अलिकति भइसकेको छ नि त।
त्यसलाई चाहिँ उहाँले रिभ्यू गर्नुभएको छ र अझ केही ठाउँमा उठाउनु पर्ने उठाएर पनि काम गर्ने सम्झनु भएको छ र प्राविधिक उहाँको पनि छ र नगरपालिका पनि प्राविधिक निगरानी गरिरहेको छ।
ए कहाँदेखि कहाँसम्म हो त्यो ठ्याक्कै?
यो पश्चिमको सार्वजनिक टोयलेट मूर्ति खोला भन्छ हामी, जसो खोला, त्यहाँदेखि सिधै पूर्वको पुरानो प्रहरी चौकी प्रहरीको इलाका अफिस जुन छ त्यो एरियासम्म।
हजुर। ए हस्, धन्यवाद सर।
हस्, thank you. अब यो मात्रै होइन, हामीले अन्य बेलाका भएका सबै विकास निर्माण कामहरूलाई अनुगमन तीव्र गरेका छौँ। चाहे नदी नियन्त्रण होस्, अहिले कोसीको काम भइरहेछ, कोसीको अहिले चाहिँ तल हाम्रो चाहिँ यो कोसी परियोजना भन्ने आएको छ गभर्मेन्ट मार्फत, अनि 20 करोडको काम त्यहाँ पनि भइरहेछ, त्यसलाई निगरानी गरेका छौँ। त्यसलाई पनि अझ व्यवस्थित, जनताको लागि पारदर्शी र डिजाइन सिस्टममा काम हुनुपर्छ भनेर त्यो मात्रै पालिका भएका सबै कामहरूलाई पारदर्शी हुने गरी र त्यो काम चाहिँ अत्यन्त डिजाइन सिस्टमको आधारमा काम हुनुपर्छ भन्ने हामी निगरानी गरिरहेका छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।